पछिल्लो समय नेकपा एमालेको विवाद बढी नै रहेको छ। गत फागुन 28 र चैत 7 गतेको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षबाट भएको निर्णयकै विषयमा यतिबेला नेकपा एमाले विवाद अल्झिएको छ। पछिल्लो समयको स्पष्टिकरण प्रकरणले विवाद थप जटिल बनेको हो। यतिबेला माधव कुमार नेपाल पक्षले आफूहरू अनुपस्थित भएको फागुन 28 र चैत 7 गतेको बैठकको निर्णय फिर्ता लिन माग गरिरहेको छ। तर संस्थापन पक्ष भने सो निर्णय फिर्ता नहुने र पार्टी बैठकहरूमा निशर्त सामेल हुनुपर्ने अडानमा छ। यो अवस्थाले पार्टीलाई फुटको अवस्थामा लाने विश्लेषण भइरहेको छ। तर अहिलेको अवस्थामा सहमति गरेर अघि बढ्नु नै उत्तम हुने नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे बताउनुहुन्छ।
यो बचेको नेकपा एमालेलाई पहिला एकताबद्ध गरौँ। यसमा सबै नेतादेखि कार्यकर्ता सबैको एउटै स्वर, एउटै लय, एउटै ताल, एउटै निर्णय गरौँ। त्यसपछि यो चाहिँ सरकारको निरन्तरता, यो सरकारको सफलता, यो अधिवेशनमा के बिजनेस लाने, के चाहिँ पास गराउने, त्यो सबै कुरा सफल हुन्छ। यो नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि राजनीति गर्ने हो नेकपा एमाले भने राष्ट्रको लागि, जनताको लागि राजनीति गर्ने नेकपा एमाले एकताबद्ध हुनु आजको आवश्यकता हो।
यता नेकपाका मुख्य सचेतक विशाल भट्टराई भने फागुन 28 को निर्णय पार्टीको केन्द्रीय कमिटिले अनुमोदन गरिसकेको र विधिसम्मत तरिकाले गरिएको निर्णय भएकाले फिर्ता हुन नसक्ने बताउनुहुन्छ।
28 गते र त्यस यता भएका केही बैठकहरू विधिसम्मत तरिकाले, विधानसम्मत तरिकाले भएका छन् र ती हाम्रो पार्टीका स्थापित मूल्य मान्यता अनुरूपै भएको कारणले ती फिर्ता नहुने कुरा चाहिँ हिजो पनि प्रधानमन्त्रीज्यूले बताइसक्नु भएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरूको यात्रा पेरिस डाँडातर्फ होइन, उहाँहरूको यात्रा 54 सालतर्फ होइन, उहाँहरूको यात्रा मदन नगरतर्फ अगाडि बढोस् र उहाँहरूको यात्रा नेकपा एमालेलाई उन्नयनतर्फ, उन्नतितर्फ लाने कुरामा अघि बढोस् भन्ने हाम्रो आग्रह हो।
पछिल्लो समय नेकपा एमालेका दुवै पक्षले यसअघिकै विवादलाई निरन्तरता दिने काम गरिरहेको छ। विशेष गरी नेकपा हुँदा चर्किएको विवादकै अङ्गको रूपमा अहिलेको एमाले विवादलाई बुझ्नेको संख्या कम छैन। तर पार्टी पङ्क्ति भने यो अवस्थाका कारण चिन्तित रहेको देखिन्छ। सोही कारण पार्टीका शीर्ष नेतृत्वको काँधमा यतिबेला पार्टीको एकता जोगाउने जिम्मेवारी समेत छ। सो जिम्मेवारी पूरा हुन सके एकता जोगिने देखिन्छ, होइन भने पार्टी फुटको दिशामा जाने पक्का छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ।